जागिरको अन्तर्वार्तामा सफल हुनका लागि के कुराले सबैभन्दा बढी फरक पार्छ? आउनुहोस्, आज हामी हायरिङ म्यानेजरहरूको आँखाबाट हेरौँ, उनीहरूले वास्तवमा के खोज्छन् भनेर।
यो एउटा यस्तो प्रश्न हो जसको सही जवाफ थाहा पाउनु भनेको आधा अन्तर्वार्ता पास गरे जस्तै हो। धेरैजसो उम्मेद्वारहरूले सोच्ने कुरा र हायरिङ म्यानेजरले खोज्ने कुरामा आकाश पातालको फरक हुन्छ। आज हामी त्यही ग्यापलाई पुर्ने कोसिस गर्दैछौँ।
त कुरा डिग्री वा राम्रो मार्क्सको मात्रै होइन। सफलता त तीनवटा यस्ता शक्तिशाली सिपहरू देखाउन सक्नुमा लुकेको हुन्छ जुन धेरैले ध्यानै दिँदैनन्।
अनि यो कुरा मैले मात्र भनेको होइन। आज हामीले गर्ने यो विश्लेषण करियर विज्ञ भिकी अलिभरको गहन अनुसन्धानमा आधारित छ। उहाँको अनुभवले नै हामीलाई अन्तर्वार्तामा सफल हुने त्यो सिक्रेट की के हो भनेर बताउँछ।
ल त सुरु गरौँ पहिलो र सबैभन्दा महत्त्वपूर्ण सिपबाट। थाहा छ, अन्तर्वार्ता लिने मान्छेहरूलाई एउटा कुरा चिन्नको लागि विशेष तालिम नै दिइएको हुन्छ र त्यो हो तपाईमा समस्या समाधान गर्ने क्षमता छ कि छैन।
त्यसो भए एक राम्रो प्रब्लम सल्भर कस्तो हुन्छ त? पहिलो कुरा, उनीहरूले कुनै पनि स्थितिलाई छिट्टै एनालाइज गर्न सक्छन्, तार्किक रूपमा सोच्छन् र सबैभन्दा जरुरी कुरा, जस्तो सुकै प्रेसरमा पनि शान्त रहन सक्छन्। उनीहरूले दोष खोज्दैनन्, बरु समाधान खोज्छन्। चुनौतीलाई सिकाइको अवसरमा बदल्छन्।
यो कुरालाई अन्तर्वार्ताको एउटा इन्साइडर सिक्रेट मान्दा पनि हुन्छ। याद राख्नुहोस्, हरेक प्रश्नको पछाडि एउटा लुकेको उद्देश्य हुन्छ र त्यो हो तपाईँ कसरी सोच्नुहुन्छ भनेर जाँच्नु। यो उनीहरूको लागि तपाईँको दिमागभित्रै हेर्ने एउटा तरिका हो।
ल, एउटा उदाहरण हेरौँ। मानौँ तपाईँलाई सोधियो, तपाईँ तनावलाई कसरी ह्यान्डल गर्नुहुन्छ? एक कमजोर उम्मेद्वारले के भन्छ? म तनाव राम्ररी ह्यान्डल गर्छु। तर एक बलियो उम्मेद्वारले एउटा कथा सुनाउँछ। पहिलो, उनीहरूले एउटा वास्तविक तनावपूर्ण अवस्थाको वर्णन गर्छन्। दोस्रो, उनीहरूले कसरी आत्तिएर होइन बरु शान्त भएर एक कदम पछि हटेर सोचे भनेर बताउँछन्। र तेस्रो, त्यो तनावपूर्ण अवस्थाबाट पनि कसरी एउटा सकारात्मक नतिजा निस्क्यो भन्ने कुरामा जोड दिन्छन्।
ओके, अब दोस्रो स्तम्भको कुरा गरौँ। हेर्नुहोस्, टेक्निकल स्किल्स त महत्त्वपूर्ण छँदैछ, तर त्यो मात्रै सबै कुरा होइन। तपाईँ अरूसँग मिलेर कसरी काम गर्न सक्नुहुन्छ, त्यो कुराले पनि ठूलो फरक पार्छ।
यसले के देखाउँछ भने तपाईँ टिममा कतिको फिट हुनुहुन्छ। जस्तै, तपाईँको बोल्ने तरिका कतिको स्पष्ट र आत्मविश्वासी छ? के तपाईँ अरूको कुरा ध्यान दिएर सुन्नुहुन्छ? के तपाईँमा टिमवर्कको भावना छ? किनभने अन्तमा गएर कम्पनीले खोज्ने भनेको आफ्नो कल्चरमा मिल्ने मान्छे हो।
यहाँ एउटा कमजोर र बलियो जवाफ बीचको फरक हेरौँ है त। तपाईँलाई सोधियो, कस्तो वर्क इन्भाइरोमेन्ट मनपर्छ? कमजोर जवाफ के हुन्छ? म फ्लेक्सिबल छु, जहाँ पनि काम गर्न सक्छु। तर एक बलियो जवाफ दिनेले के भन्छ? मलाई सामूहिक लक्ष्यको लागि सहकार्य गर्दा राम्रो लाग्छ, जुन तपाईँको वेबसाइटमा उल्लेख गरिएको फ्ल्याट अर्गनाइजेसनल स्ट्रक्चरसँग मिल्छ। हेर्नुहोस् त फरक। दोस्रो जवाफले देखाउँछ कि तपाईँले रिसर्च गर्नुभएको छ र साँच्चै इच्छुक हुनुहुन्छ।
यो कुरा एकदमै गहिरो छ। हायरिङ म्यानेजरहरूलाई राम्रोसँग थाहा छ, टेक्निकल स्किल्स त सिकाउन सकिन्छ, तर सही एटिट्युड र राम्रो कम्युनिकेसन भएको मान्छे भेट्टाउन त्यो चाहिँ गाह्रो हुन्छ। हो, त्यसैले उनीहरू यस्ता कुरालाई धेरै महत्त्व दिन्छन्।
र अब तेस्रो र सायद सबैभन्दा धेरै बेवास्ता गरिने सिप। तर विश्वास गर्नुहोस्, यही सिपले एउटा राम्रो उम्मेद्वार र छनौट भएको उम्मेद्वार बीचको फरक छुट्याउँछ।
अन्तर्वार्ताको अन्तिम केही मिनट, त्यो तपाईँको लागि मेक अर ब्रेक मोमेन्ट हुन सक्छ। आफ्नो जवाफहरूलाई छोटकरीमा समराइज गर्नुहोस्, आत्मविश्वासका साथ कुरा टुङ्ग्याउनुहोस् र सबैभन्दा महत्त्वपूर्ण कुरा, इन्टरभ्युअरलाई सोध्नका लागि केही दमदार प्रश्नहरू तयार गरेर जानुहोस्। यसले तपाईँलाई भिडबाट अलग देखाउँछ।
यो कुरालाई गाँठो पारेर राख्नुहोस्। एउटा कमजोर अन्त्यले तपाईँले सुरुमा गरेको सबै राम्रो काममा पानी फेर्न सक्छ। धेरैजसो उम्मेद्वारहरू यहीँनिर चुक्छन्।
त्यसो भए गहन वा इन्साइटफुल प्रश्न भनेको के हो त? यो त्यस्तो प्रश्न हो जसले के देखाउँछ भने तपाईँले कम्पनीको बारेमा राम्रोसँग अध्ययन गर्नुभएको छ, तपाईँलाई कम्पनीको चुनौती र लक्ष्यबारे थाहा छ। यसले के सन्देश दिन्छ भने तपाईँलाई कुनै पनि जागिर चाहिएको होइन, तपाईँलाई यही जागिर चाहिएको हो।
ल, अब यी सबै तीनवटा मुख्य सिपहरूलाई एउटा सरल, सम्झन सजिलो फ्रेमवर्कमा बाँधौँ। यो तपाईँको लागि जागिरको अफर लेटरसम्म पुग्ने बाटो हो।
त अन्तर्वार्तामा सफल हुने तीन स्तम्भहरू के के हुन् त?
पहिलो, वास्तविक जीवनका उदाहरणहरू दिएर आफ्नो प्रब्लम सल्भिङ स्किल देखाउनुहोस्। दोस्रो, राम्रो रिसर्च गरेर तपाईँ टिममा कतिको सहयोगी हुन सक्नुहुन्छ भन्ने कुरा प्रमाणित गर्नुहोस्। र तेस्रो, हरेक पटक आत्मविश्वास र केही तयारी गरिएका प्रश्नहरूका साथ अन्तर्वार्तालाई टुङ्ग्याउनुहोस्।
त्यसैले अब अर्को अन्तर्वार्ताको लागि जाँदा यो मन्त्रलाई नबिर्सिनुहोस्: सल्भ स्मार्ट, कनेक्ट वेल र क्लोज स्ट्रङ। अर्थात् स्मार्ट तरिकाले समाधान गर्नुहोस्, राम्रोसँग सम्बन्ध बनाउनुहोस् र बलियो समापन गर्नुहोस्। यति गर्न सक्नुभयो भने सफलता तपाईँको हातमा हुनेछ।